हामी मध्ये एउटा मानिस ऐना झैँ बाँच्दछ र ऐना झैँ मर्दछ। हामी मध्ये एउटा मानिस। एक निश्चित बिन्दुबाट सुरु हुन्छ जिन्दगी ऐनाको। सपाट चिल्लो जड प्रकाशहीन ऐनाको छाती हरदम प्रतीक्षा गरिरहन्छ उज्यालो। मानौ ऐना उज्यालोको सातै जुनीको व्याकुल प्रेमी हो। तर कतै दूर क्षितिजबाट या नजिक सल्किरहेको टुकीबाट जब ऐनाको अङ्गालामा बाँधिन आइपुग्छ उज्यालो, उज्यालालाई हृदयमा बाँध्नको सट्टा, कमसेकम एक टुक्रा उज्यालो साँच्नको सट्टा, कुनै निष्ठुर प्रेमीको भाँति उज्यालालाई मिल्काइदिन्छ ऐना। हृदयमा पस्नै नदिई उज्यालालाई परावर्तन गरिदिन्छ ऐना। जब हराउँछ उज्यालो, सपाट चिल्लो जड प्रकाशहीन ऐनाको छाती पर्खिन थाल्छ फेरि व्याकुल प्रेमी झैँ उज्यालो। हामी मध्ये एउटा मानिस यसरी नै ऐना झैँ बाँच्दछ, यसरी नै ऐना झैँ मर्दछ। हामी मध्ये एउटा मानिस। प्रभातको मलिन किरण होस् या पूर्णिमाको शीतल जुन, ऐनाको हृदयमा कुनै उमङ्ग फुल्दैन। झरिरहेको झरना, बगिरहेको नदी, खेलिरहेका नानीहरू, गाइरहेका चराहरू ऐनाको हृदयमा कुनै झङ्कार हुन्न। दृश्य सिर्फ फाल्नाको निम्ति हो। रगतले लतपतिएको सडकको दृश्य, सडकमा लडिरहेको जुलुसको आक्रोश, हामी मध्ये त्यस मानिसको हृदयमा कुनै परिवर्तन हुन्न। भाउ बढेको रेडियोको समाचार या आफै उभिएको भूगोल च्यातिएको खबर त्यस मानिसको छातीमा कुनै आगो सल्किन्न। खबर सिर्फ चर्चाको निम्ति हो। कुरूप चेहराहरू जाऊ र हेर आफ्ना अनुहारका खतहरू ऐनामा, सुन्दर अनुहारहरू जाऊ र रमाऊ ऐनामा हेरेर आफ्नै प्रतिबिम्ब। ऐना न कुरूपलाई घृणा गर्छ, न सुन्दरतालाई बाँधेर आफै सुन्दर हुने चेष्टा गर्छ। दृश्य सिर्फ फाल्नका निम्ति हो। सुन्दर सही विचारहरू जाऊ र अङ्गालो हाल्ने प्रयास गर त्यस मानिसलाई। परिवर्तनका महान सम्भावनाहरू जाऊ र उज्यालो छ र त्यस मानिसका चारैतिर। तर त्यो मानिस न खराब बन्छ, न सम्भावनामा बाँधिएर कुनै फड्को मार्छ। सिर्फ खराब बन्न नसकेर असल चिजको चर्चा गर्छ, सिर्फ गर्छ। एक राम्रो ढाँचामा बनेको कुनै ऐना झैँ सब चिज परावर्तन मात्रै गरिरहन्छ। हामी मध्ये एउटा मानिस यसरी नै ऐना झैँ बाँच्दछ, यसरी नै ऐना झैँ मर्दछ। हामी मध्ये एउटा मानिस। ऐना झैँ बाँचिरहेको हामी मध्येको एउटा मानिस जसरी रुन सिकाउँछ अरूलाई, त्यसरी आफू रुँदैन। जसरी हाँस्न सिकाउँछ अरूलाई, त्यसरी आफू हाँस्दैन। जसरी बाँच्न सिकाउँछ सबैलाई, आफू त्यसरी बाँच्दैन। जसरी सही सुन्दर सुरुवात गर्न सिकाउँछ सबैलाई, तर आफै ऊ कहिल्यै सुरुवात गर्दैन। जसरी फेर्न र फेरिने ज्ञानको सागर बाँड्छ सधैँ, त्यसरी ऊ कहिल्यै आफैलाई फेर्दैन। ऊ यसरी पर्खिन्छ आफूमा परिवर्तन कि पर्खिँदा पर्खिँदै ऊ बुढो हुन्छ। हामी मध्येको एउटा मानिस जे जे ठोकिन्छ उसको मस्तिष्कमा सबै परावर्तन गर्छ। बदल्ने जिम्मा सबै अरूलाई बाँडेर आफू जीवनमा फड्को नमारिकनै कतै अड्किन्छ। हामी मध्येको एउटा मानिस ऐना झैँ बाँच्दछ, ऐना झैँ मर्दछ। हामी मध्ये एउटा मानिस। यताउति घुमिरहने हामी मध्येको त्यो एउटा मानिस कहीँ तपाई आफै त होइन।